नमस्ते फेरि पनि, welcome back to another vlog. Another vlog भन्दा पनि हिजो मैले खास सुरु गरेको त्यही नै मैले यो कन्टिन्यू गर्छु है। हिजो काममा जाँदाखेरि त खिच्न पाएँ होइन मजाले, तर आउँदाखेरि चाहिँ राति भयो कि लास्टै ढिलो भयो, बिजी भएको भएर ड्युटी our पनि एकदम बढ्यो। 5 बजे निस्किन्छु भनेको 5 बजे त निस्किने मौकै पाएन, 6, 7 गर्दा गर्दा 7:30 भएको थियो, निस्किँदाखेरि अँधेरो भइसकेको थियो। त्यही भएर मैले भिडियो गराएन कन्टिन्यू। ब्याट्री पनि लो भएको थियो कि अरूभन्दा मेन समस्या भनेको ब्याट्री लो भइसकेको थियो, नत्र मैले भिडियो सुरु गर्थेँ होइन, कन्टिन्यू गर्थेँ। अनि फेरि राति रुममा आएर चार्ज गरेँ। अहिले फेरि एकैछिन, अहिले बिहान, बिहान होइन भनौँ दिउँसो उठेर भिडियो सुरु गर्दैछु, हेर्दै गर्नु होला है त। म एकछिन ट्राभल जाँदैछु, ट्राभल के गर्नु जाँदैछु भनेर चाहिँ तपाईँहरूलाई भन्ने नै छु। एकजना ब्रोले चाहिँ भिजाको बारेमा बुझ्नु पऱ्यो भनेको थियो, ल म पनि बुझ्दै गएको छु, तपाईँहरूलाई पनि बुझाउँछु है त। Let's go. So यो एरिया भनेको मेरो एरिया हो, यहाँ चाहिँ मेरो चल्छ भन्ने। यो ठाउँमा बसेको पनि लगभग 6-7 वर्ष हुन थालिसक्यो। एउटै बाटो, एउटै बिल्डिङ होइन, एउटै रुम त नभनौँ, रुमहरू चेन्ज गरेको थिएँ, तर बिल्डिङ चाहिँ एउटै हो, बाटो एउटै भयो, काममा जाने बाटो पनि एउटै, काम पनि अलिकति लोकेसन तलमाथि चेन्ज गरिरहेको थिएँ। सो अहिले फाइनली चाहिँ म फेरि दुबई मलमा छु। जुमेराबाट छोडेर फेरि दुबई मल, फेरि दुबई मल छोडेर फेरि जुमेरा पनि हुनसक्छु होइन। के त काम त हामीले अब जहाँ राम्रो पाउँछ त्यहीँ छोड्दै हिँड्यो, गर्दै हिँड्यो, यस्तै छ सेफ लाइफ, फ्युचर लाइफ। तर अहिले चाहिँ म ट्राभल जाँदैछु, अनि ट्राभल गरेर यसो भिजाको बारेमा बुझिदिन्छु है त। मेरो सब्सक्राइबर भ्युवर्सहरूको लागि म बुझिदिनु गएको खास भन्ने हो त। अनि त्यो बुझेर म तपाईँहरूलाई डिटेल्समा भनिदिन्छु है त। त्यहाँ खिच्नु मिल्यो भने खिचौँ ल, कति ठाउँमा अलिकति खिच्नु पनि अलिक मान्नुहुन्न, त्यही भएर पनि खिच्न पाउँदैन। Let's go, हेरौँ बाटो यस्तो छ, गर्मी छ लास्टै। सो अहिलेको माहौल चाहिँ यस्तो छ दुबईको, साह्रो गर्मी छ, समर लागिसक्यो है दुबईमा। दुबईमा अब तपाईँ शीतल ताप्नु छ भने मलभित्र होइन, मेट्रो स्टेसनभित्र जहाँ घुस्नुपर्ने हुन्छ, बाहिर बसिसक्नु छैन, गर्मी छ लास्टै, थलथल्ती पसिना आउँछ यस्तोबाट। अहिले म भर्खरै एसीबाट निस्केको भएर हो, अहिले 5 मिनट जति हिँड्नुपर्छ बाहिर, थलथल्ती पसिना आउँछ। मेहनतको कमाइ भने जस्तै कि, मेहनत गरेको कमाइको पसिना होइन, पसिना बगाएर कमाए जस्तो भने जस्तै, यहाँ त नकमाउँदै यत्तिकै हिँड्दै पनि पसिना आउँछ। ल साथीहरू, म चाहिँ अब मेट्रो चढ्न जाँदैछु, त्यसपछि म सिधै पुग्छु ट्राभल। भिडियोलाई हेर्दै गर्नु होला है। हो, यो बिल्डिङ चाहिँ दुबईको मिनिस्ट्री अफ फाइनेन्स, सबैभन्दा ठुलो अफिसै यही हो है त। ल यहाँ चाहिँ तपाईँको पुलिस स्टेसन सबै छ, एकदम ठुलो ठुलो चिजहरू यहीँ छ दुबईको। अलराइट साथीहरू, म चाहिँ आइपुगेको छु ट्राभल नजिकै। म जान्छु भित्र अनि के कसो बुझ्छु र तपाईँहरू मास भन्ने नै छु भिजा अपडेट है त। यहाँ आउँदाखेरि चाहिँ मैले यहाँ चाहिँ हाम्रो नेपालीहरूको अघि त्यहाँ मैले यो पुलिस स्टेसनकै अगाडि बनाएको रहेछु भिडियो, पछाडिबाट टक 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 गरेर के एक्सक्युज मी एक्सक्युज मी भन्यो, कसले बोलायो भने यसो हेरेको त पुलिसले यार, दुबई पुलिस यार। मलाई होइन सर रेस्पेक्टले है, राम्रैले नै उता जानुहोस् यहाँ नगराउनुहोस् भन्यो कि। हाम्रो उतातिर भएको भए त लहर्थ्यो होला, गाली गर्थ्यो होला। खेर केही छैन। अघि त्यहाँ चाहिँ मैले भिड एकदमै साह्रो भिड होइन, एकदम हामी नेपालीहरूको भिड होला सायद होला, नेपाली किनभने त्यहाँ नेपाली रेस्टुरेन्ट क्लब बार छ नि त, त्यो भएर सबै नेपालीहरू हुनुहुन्छ कि लास्टै भिड देखेँ कि त्यहाँ। अहिले म त्यो भिडमा पनि जान्छु है त, के को भिड रहेछ, केही कलाकार आउनुभयो कि सायद, त्यो बुझ्न जान्छु म। अहिले भने चाहिँ आफ्नो कामतर्फ लागौँ। त्यहाँ चाहिँ न्यू ओपन भएको रहेछ कि आज ओपनिङ के हो खास अफर पो रहेछ कि। यहाँ पनि भत्केछ त्यो बाटो। अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन, यति हिँड्ने बित्तिकै पसिना आउँछ नभन्दै हेर्नु त, पसिनाले भिजिसकेको छ कपडाहरू, नआउने मान्छे पनि आउँछ कि पसिना, त्यस्तो गर्मी भइसकेको छ दुबईमा। यो सिजनमा नआउनु है दुबई, कामै गर्न आए पनि घुम्ने आए पनि नआउनुहोस् यो सिजनमा चाहिँ एकदम गर्मीले दुःख पाउनुहुन्छ फेरि। अक्टोबर पारेर आउनुहोस्, भ्याकेसनको लागि आउनु छ भने, काम गर्नैको लागि होइन, दुबईमा काम गर्न आउने हो भने पनि एकदम राइट समय र राइट सिजन हेरेर आउनुहोस्, यही नै भन्न चाहन्छु। बाँकी त यस्तै छ मौसम, बसिराख्यो भने बानी चाहिँ पर्छ, तर गाह्रो छ कि। म चाहिँ अलिक भित्र गल्ली गल्लीमा आएको छु, यहाँको गल्लीको बाटोहरू यस्तै त छ नि होइन। अलराइट साथीहरू, म चाहिँ अहिले हाम्रो आफ्नै ट्राभल फिस्टल ट्राभलमा आइपुगेको छु।
पठाइदिनु न वाट्सएपमा।
यो चाहिँ बर्दुबईको तपाईँको डे टु डेको पछाडि रहेको छ होइन। यहाँ चाहिँ बुझ्नुहुन्छ।
1 to 10, 1 to 10।
A 1 to 10 है। म पनि एउटा भिजा लगाइदिउँ भनेर आएको कि, भिजिट भिसा लगाइदिउँ आफ्नो मान्छेलाई अनि लिएर आउँ दुबई भनेर त्यो बुझ्नुको लागि आएको। अलराइट साथीहरू, मेरो साथमा हुनुहुन्छ अन्जुजी, हाम्रो फिस्टल नमस्ते होइन, हाम्रो फिस्टल ट्राभलमा कार्यरत हुनुहुन्छ।
नमस्ते। नमस्ते।
सो उहाँसँग चाहिँ म केही कुराहरू सोध्न गइरहेको छु, जुन कुरा हो भिजाको बारेमा है त। भिजिट भिसामा ल्याउनलाई चाहिँ हामीले के के डकुमेन्ट्स र कस्तो प्रोसेस छ यसो भनिदिनुहोस् न छोटोमा।
अब भिजिट भिसामा बोलाउँदै हुनुहुन्छ भने, फ्यामिलीलाई बोलाउँदै हुनुहुन्छ भने चाहिँ मेन रिलेसनसिप सर्टिफिकेट, वाइफलाई बोलाउँदै हुनुहुन्छ भने म्यारिज सर्टिफिकेट चाहिन्छ होइन।
हजुर
अनि त्यसपछि भिजा अप्लाई गर्नको लागि passport first page, last page, passport size photo है।
हजुर हजुर।
अनि त्यसपछि त्यो रिलेसनसिप सर्टिफिकेट काठमाडौँ परराष्ट्र मन्त्रालयमा स्ट्याम्पिङ गर्नु पर्यो। भिजा, टिकट अनि टु वे टिकट चाहिन्छ अहिले है।
ए हो, टु वे टिकट।
अनि युएईको रुल्समा चाहिँ अहिले 3000 दिराम पनि भनेको छ होइन, तर नेपालबाट चाहिँ $500 हो र युएईले चाहिँ 3000 भनेको छ।
हजुर, $500,
त्यही भएर अब त्यो पनि गर्नै पर्यो होइन, नत्र फेरि यहाँ आएर कहिलेकाहीँ चेक गर्दाखेरि पऱ्यो भने रिटर्न ब्याक गरिदिन्छ।
$3000?
दिराम।
ए दिराम त पाँच।
डलरमा हजुरको 700, 800 पर्न जान्छ, 800 समथिङ पर्न जान्छ।
ए ए ए ए
त्यही हो, टिकट चाहियो, भिजा चाहियो, अनि होटेल बुकिङ पनि चाहिन्छ होइन।
होटल बुकिङ त तपाईँहरूले मिलाइदिनुहुन्छ है?
हजुर, त्यो बुकिङबाट गर्न सकिन्छ होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि अरू त मेन जसले बोलाउँदै हुनुहुन्छ स्पोन्सरको passport first page, last page, अनि त्यसपछि salary certificate, visa page, Emirates ID र श्रम गरेको हुनुहुन्छ कि नै, किनकि जसले बोलाउँदै हुनुहुन्छ उहाँ पनि यहाँ श्रम गरेर आएको हुनुपर्छ कि, किनकि उहाँ इमिग्रेसनमा चेक गर्नुहुन्छ भने उहाँहरूकोमा अब देखाउँदैन नि त।
Salary certificate, visa. ए श्रम गरेर आएको मतलब।
भिजिट भिजामा आउनु भएको छ भने हजुर यहाँ हुनुहुन्छ हुनुहुन्न भनेर उहाँलाई थाहा हुँदैन।
हजुर हजुर।
त्यो कारणले अब श्रम गरेर आउनु भएको छ भने एटलिस्ट उहाँ हुनुहुन्छ, उहाँलाई लिएर जाँदै हुनुहुन्छ, त्यो स्योरिटी भयो नि त। त्यो भएर चाहिँ त्यति चाहिँ चाहिन्छ है।
ए ए अनि यो श्रमको 2 वर्षको हुन्छ कि म्याद होइन?
हजुर,
श्रम गरेर आएको सकिन थाल्यो भने चेक गर्नु मिल्छ कि?
मिल्छ, हामीसँग नि, हामीले नि चेक गर्न सकिन्छ होइन। श्रम चाहिँ एटलिस्ट उताबाट आउँदाखेरि यदि इम्प्लोइमेन्ट भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ श्रम एटलिस्ट 90 डेज चाहिँ भ्यालिड हुनुपर्छ र जसले बोलाउँदै हुनुहुन्छ नि उहाँको चाहिँ श्रम गरेको हुनु पऱ्यो र भिजिट भिजामा आउनेलाई त श्रम चाहिएन।
हजुर। ए हजुर। अनि यो आफ्नो फ्यामिली बाहेक होइन, जस्तै अब फ्यामिली, जस्तै अब अरू के जो
हजुर, अरू रिलेटिभ्सहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ घुम्नको लागि आउनुभयो भने टुर प्याकेजहरू लिएर आउनुभयो भने बेटर हुन्छ। होइन इन्डिभिजुअल आउँछु भन्नुहुन्छ भने त्यो पनि गर्न सकिन्छ। त्यसको लागि नै अब सेम प्रोसेस हो, भिजा निकाल्नु पर्यो अनि ticket two way, hotel booking, dollar गरेर आउने हो होइन।
हजुर हजुर हजुर
र कति दिनको लागि आउँदै हुनुहुन्छ, एटलिस्ट पढे लेखेको हुनुहुन्छ, 12 पास गरेको हुनुहुन्छ भने अहिले नेपाल इमिग्रेसनले पनि आउन दिन्छ।
हजुर
एउटा फर्म फिलअप गर्न लगाउँछ, कहाँ गएर बस्नुहुन्छ सबै डिटेल्सहरू त्यति राम्रोसँग गर्नुहुन्छ भने, पढे लेखेको हुनुहुन्छ भने आउन दिन्छ, त्यस्तो गाह्रो छैन।
हजुर। अनि यो स्टुडेन्ट भिजाको बारेमा केही
स्टुडेन्ट भिजा चाहिँ हामीले चाहिँ गर्दैनौँ होइन।
गर्दैन है?
स्टुडेन्ट भिजा चाहिँ अब एटलिस्ट यहाँ पढ्नै आउनुभएको भने चाहिँ स्टुडेन्ट भिजा कुनै पनि कन्सल्टेन्सीमा गएर गर्न सकिन्छ।
हजुर
हामीले हाम्रो फिस्टेलबाट चाहिँ गरिँदैन, तर नेपालमा हाम्रो एबल नेपाल छ, कान्तिपुर होलिडेज, त्यहाँबाट चाहिँ स्टुडेन्ट भिजा पनि अप्लाई हुन्छ है।
हजुर हजुर। अप्लाई हुन्छ।
हजुर।
ए मलाई स्टुडेन्ट भिजाको नै सोध्नु भएको थियो कि कमेन्टमा।
ए हजुर हजुर, ओके, गर्न सकिन्छ त्यो पनि।
अनि स्टुडेन्ट
नेपालमा एबल नेपालमा चाहिँ लाजिमपाटमा छ, लाजिमपाटमा गएर भिजिट गर्न सक्नुहुन्छ हजुरहरू
ए लाजिमपाटमा होइन काठमाडौँ। अनि यो खर्च कति जति लाग्छ होला यसो?
है। स्टुडेन्टको भिजिट भिजा स्टुडेन्टको चाहिँ अलि आइडिया भएन है, त्यो चाहिँ हामीले गर्दैनौँ त्यो कारणले।
होइन यो हाम्रो जुन त्यो अरू।
र भिजिट भिजाको चाहिँ कति लाग्छ भने भिजाको हो अनि टिकटको है।
हजुर,
अहिले चाहिँ नेपालबाट आउने टिकट अलि एक्सपेन्सिभ नै छ, वान वे पनि आउने एक्सपेन्सिभ छ होइन।
अहिले गर्मीमा त घट्दैन र, जुन जुलाई लाग्यो नि त।
अब हेरौँ अब कति हुन्छ, तर यो इयर एटलिस्ट अलिक एक्सपेन्सिभ मिलाएर गर्दाखेरि हजुरको कति आउँछ भने
अब त बर्खा लाग्यो, अब प्लेनहरू चल्दैन, सस्तो हुनुपर्ने होइन।
हजुर, भिजाको त्यही अब 600 प्लस हो। अनि हजुर, अनि टिकटको चाहिँ लाइक 1800 यस्तो पर्न जान्छ कि, त्यो भएर 2500 भित्रमा आउनुहुन्छ कि।
600 दिराम है तर। ए 2500 दिरामभित्रमा।
2500 हजुर, 650 680 हेरी हेरी हुन्छ। भिजा पनि, भिजाको क्याटेगोरी पनि एउटा हाई रिस्क हुन्छ, कति धेरै मान्छे यहाँ आएर ओभरस्टे बस्नु भएको छ नि त, त्यो भएर जिरो एब्सकन्डिङ, हाई रिस्कको, लो रिस्कको त्यस्तोमा हुन्छ कि, जुन प्राइभेट कार्डमा नि भिजा अप्लाई हुन्छ, हेरी हेरी छ यो सबै।
हजुर, ए टु वे टिकट चाहिन्छ है?
टु वे टिकट त सो गर्नै पर्छ, टु वे कन्फर्म टिकट हुन्छ।
ए वान वे टिकटै भएन।
अब वान वे टिकटले त आउनु मिल्दैन, आउनु मिल्दै मिल्दैन वान वेले त।
ए हस् हुन्छ, बाँकी कुरा म बुझ्दै गर्छु है त।
ओके, thank you.
सायद बिदाको दिन भएर पनि होला लास्टै भिड छ है। जताततै हेर्नुहोस्, घुमाएर टाउको घुमाएर यसरी हेर्नुहोस्, नेप्लिजहरू देख्नुहुन्छ। नेपाली सोसाइटीहरूबाट आउनुभएको मगर समाज होइन, छेत्री समाज, तामाङ समाज, सबै समाजबाट आउनुभएको नेप्लिज दाजुभाइहरू हुनुहुन्छ। आज फेरि यो रेस्टुरेन्ट क्लबमा सायद केही कार्यक्रम होला कि, त्यही भिड छ क्या। मेरो बार क्लबमा जाने आदत छैन है। अनि यो चस्मा लाएर किन चस्मै खोले छैन भन्नुहुन्छ होला भने, अनि यो चस्मा लाएर हिरो भएर किन हिँडेछ, यो चस्मै खोले छैन भन्नुहुन्छ होला फेरि है सोचेर। चस्मा गर्मी छ क्या, लास्टै गर्मी छ, गर्मीमा फेरि हिँड्यो भने मेरो आँखा रातो हुन्छ क्या, त्यो रक्सी खाए जस्तै देखिन्छ। त्यही भएर बाई the way म रक्सी पनि खाँदैन फेरि, अनि चुरोट पनि खाँदैन, तर पनि आँखा रातो हुन्छ घाम पर्ने बित्तिकै। सो त्यसैले म चाहिँ चस्मा लगाएको हो, अन्यथा नलिनु होला है त, हिरो बनेको भनेर नसोच्नु होला। ल मैले भन्थेँ नि अघि तपाईँहरूलाई, यो भिड चाहिँ कहाँ भएको हो भन्दाखेरि यो क्लब छ क्या यहाँ होइन, काष्ठमण्डप, हाम्रो नेपाली अनरले खोल्नु भएको अथेन्टिक नेपाली कुजिन खाना क्लब र रेस्टुरेन्ट हो यो। अझै जुम गरेर देखाइन्छु होइन, काष्ठमण्डप नेपाली कुजिन। सो आज यहाँ चाहिँ कार्यक्रम होला है, सायद भिड छ, लास्टै भिड छ है। सो अहिले हालचालै ओपन भएको यो बर्दुबईमा रहेको हाम्रो क्लब्स SK7 Kasthamandap Nepali cuisine खाना रेस्टुरेन्ट र क्लब हाम्रै नेपाली अनरले खोल्नु भएको। अहिले धेरै भएको छैन यो खोलेको, एकदम पपुलर पनि छ। सो यहाँ चाहिँ हाम्रो कलाकारहरू पनि आउनुहुन्छ है, सायद त्यसैको भिड होला, तर मलाई एक्ज्याक्टली थाहा भएन अब कलाकार आउनुभएको हो कि होइन। म त यत्तिकै खास यहाँ ट्राभलको कामले आएको थिएँ, यहाँ भिड देखेँ कि लास्टै भिड, यत्तिकै भिड त हुन्थेन, सायद केही कलाकार आउँदाखेरि त हो नि यस्तो भिड हुने भनेको। तर म भित्र जाँदैन होला, यहीँ तपाईँलाई बाहिरबाट देखाइदिएँ मैले। यहाँ आउन छ भने है, यो खाना टेस्ट गर्नु छ भने बर्दुबईको तपाईँको मेट्रो स्टेसनबाट झरेर 5 मिनट हिँड्नुपर्छ, ट्याक्क आउँछ है त। यो बिचकै के अरे यो बिचको साइडमा ठ्याक्कै खोलाको साइडमा छ। अनि त्यो जुन मिनिस्ट्री अफ फाइनेन्स छ नि दुबईको, त्यसको पछाडि छ भनौँ, लोकेसन ट्याक्क छ। अब म चाहिँ सायद भित्र जाँदैन होला। सो यदि तपाईँहरू दुबईमा भिजिट भिसामा आउनुभएको छ भने जहिले पनि एउटा कुरा ध्यान दिनुहोस्, मेट्रोको वरिपरि बस्नुहोस् है त, सजिलो हुन्छ तपाईँहरूलाई काम खोज्न जानलाई र ट्राभल गर्नलाई। कहिलेकाहीँ चाहिँ अब हुन्छ एजेन्टहरूको थ्रुबाट आउनुभयो भने तिनीहरूले पनि लगभग त्यस्तै एरियामा राखेको हुन्छ, तर कतिपयलाई फेरि एकदम टाढा के सार्जा सोनापुर भन्ने ठाउँतिर राखेको पनि रहेछ क्या एजेन्ट पहिला पहिला है, धेरै वर्ष अगाडिको कुरा गरेको मैले। भिजिटमा आउनुभएको साथी दाजुभाइहरूलाई चाहिँ कोही कोहीलाई सोनापुर, कोही कोहीलाई सार्जा, के हुन्छ फेरि त्यसरी भन्दाखेरि त्यो त्यसरी त्यहाँ बस्दाखेरि चाहिँ काम खोज्न जान समस्या अल्छी मान्छ के। मेट्रो चलेको हुँदैन, मेट्रो हुँदैन, मेट्रो छैन नि त फेरि त्यतातिर। अनि तपाईँको मेट्रो भनेको दुबई सिटीमा मात्र हो। अनि सोनापुर, अल्कुस यिनीहरू ठाउँ भनेको मेट्रो नभएको ठाउँ हो क्या, के अरे ट्रान्सपोर्टेसनको एकदम समस्या भएको ठाउँ हो। ट्याक्सी हो, ट्याक्सी समातेर तपाईँहरू हिँड्न सक्नुहुन्न, साध्य हुँदैन नि त, किनभने भिजिटमा आएको मान्छेलाई त्यति धेरै खर्च गर्न मन लाग्दैन नि त। कतिचोटि अब ट्याक्सी गर्ने होइन, बसमा जाने वाक्क भन्छ, मेट्रो एकदम इजी हुन्छ नि त।
टक्क लोकेसन दिन्छ, टक्क मेट्रोमा सर झऱ्यो, इन्टरभ्यू दियो, आयो होइन। सो सकेसम्म अब तपाईँ फ्यामिलीको लिङ्कमा आउनुहुन्छ भने त के होइन, फ्यामिलीको सपोर्टमा आउनुहुन्छ भने त फ्यामिलीले जहाँ रुम छ त्यही भइहाल्छ। तपाईँ एक्लै पनि अब भिजिटमा आउनुहुन्छ भने एक्लै त अलिक गाह्रै छ, होटेलमा बस्नु पऱ्यो। फेरि अलिकति कोही साथीभाइ चिनजान भयो भने त्यहाँ ग्रुपमा गएर बस्नु पऱ्यो रुममा होइन, कसैको रुममा गएर बस्नु पऱ्यो, 500 रुपियाँ 600 रुपियाँ बेड स्पेसको दिएर बस्नु पऱ्यो। खर्चहरू आफ्नो साथमा राखेर काम खोज्ने अनि हिँड्ने के, त्यो चाहिँ खर्च हुनु पऱ्यो। त्यही किन त्यति गर्नुको लागि किन चाहिँ मेट्रो चाहिन्छ भनेपछि सबैलाई सजिलो हुन्छ, पैसा धेरै बच्छ नि त। त्यही भएर मेट्रोको छेउछेउमा हुन्छ नि, जस्तै अब अल रिग्गा, युनियन, बर्दुबई अनि अरू अरू पनि छ मेट्रो स्टेसन, यिनीहरू नजिक नजिक बस्ने, टक्क तपाईँलाई सजिलो हुन्छ काम खोज्नलाई। मल मलमा गएर सिभीहरू हाल्नलाई अनलाइनमा धेरैले अनलाइन पनि गर्छ, तर अनलाइन नगर्न जान्नेहरूले चाहिँ सिभी ड्रप गर्नुहुन्छ। आजभोलि त अब को छ र होइन, सबैले अनलाइनमा एप्लाई गर्नुहुन्छ। आफ्नो चिनेको अब दाजुभाइहरूलाई पनि दिनु सक्नुहुन्छ सिभी, त्यसरी एप्लाई गर्ने हो है त। अब चाहिँ म फेरि मेट्रो चढेर ट्राभलको काम सकियो, अब घर जान्छु म। एकजना सिस्टर चाहिँ कुन हो यो, लिम्बू ड्रेस हो क्या हो, लिम्बू ड्रेस सजेर आउनुभएको रहेछ। यस्तो ड्रेसहरू लगाएर हिँडेको देख्न एकदमै कमै मात्रामा पाइन्छ है विदेशमा। ओके साथीहरू, म चाहिँ अब भोक लाग्यो लास्टै है। अब हाम्रै नेपाली रेस्टुरेन्टमा गएर मोमो खान साह्रै मन लाग्यो मलाई, धेरै दिन भयो थियो मोमो नखाएको, मोमोको याद आयो कि मोमो खानु पऱ्यो। यही छ हाम्रो छोरो, नजिकै छ हाम्रो फेरि नेपाली रेस्टुरेन्ट। जतिखेर मोमो खान मन लाग्छ टक्क तल झऱ्यो मोमो खायो। ओके साथी, म चाहिँ अब मोमो खान जान्छु, भिडियो हेर्दै गर्नु होला है त।
ल्याउने कसो गर्ने भन्ने कुरो यहाँ भइरहेको छ।
सो भर्खरै म चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट नमस्तेमा आएको छु मोमो खानलाई। सो दाजु मेरो एकदमै प्यारो लमजुङको हुनुहुन्छ, हाम्रो सधैँ भेटघाट भइरहेको छ होइन। सो आज पनि हाम्रो भेट भइहाल्यो।
भइहाल्यो एकदम।
अनि मैले हजुर तपाईँले पनि प्लान गर्नुभयो र परिवार ल्याउनुलाई
हजुरको मायामा त आउनुहुन्छ सधैँ, राम्रो छ। प्लान गरेको छु, अब यसो प्लान गरेको, अब सिचुएसन कामको यसो मिल्यो भने यसो केही हुन्छ कि भन्ने हिसाबले आइन्छ।
भिजिट भिसामा लिएर आउनु न,
भिजिट भिसामा ल्याउँदाखेरि अलिकति कस्तो भन्दाखेरि अलि स्योरली भएन, किन भन्दा कम्पनीमा हुँदाखेरि सजिलो राम्रो र भरपर्दो हुन्छ। भिजिटमा आउँदाखेरि अब दुःख पाउनु छ, काम खोज्नु पऱ्यो, बस्नु पऱ्यो, अलिकति फेरि अप्ठ्यारो पर्छ।
काम खोज्नु पऱ्यो। हजुर
त्यसले गर्दाखेरि मिल्यो भने कम्पनीमा धेरै राम्रो हुन्छ।
कम्पनी सकेसम्म कम्पनी मिल्यो भने, नत्र भने अब आउने मनै छ भने त भएन, कम्पनीको पाएन, भिजिट भिसा एउटा अप्सन छैन।
सकेसम्म कम्पनी राम्रो हुन्छ। हजुर हजुर हजुर। कम्पनीमा पाए धेरै अप्सन धेरै गाह्रो हुने, कतिपय काम नपाएर अब त्यस्तै फर्किनु पर्ने स्थिति नै आउँछ होइन।
त्यो पनि हो,
खर्चको अलिकति चाहिँ बढी चाहिँ ऊ हुने समस्या हुने भएको कारणले गर्दाखेरि कम्पनीमा आउनु त उता जे जति खर्च लागे पनि यहाँ चाहिँ पक्का हुन्छ नि त, पक्का हुन्छ।
खर्च त बढी हुन्छ, पक्का हुन्छ, काम छ भन्ने हुन्छ, ढुक्क ढुक्क हुन्छ।
अब काम हो त्यो हुन्छ। वहाँबाट आएपछि अब खोज्नु पऱ्यो के हो कसो हो, राम्रो नराम्रो कस्तो हुन्छ, भरोसा हुँदैन नि त। वहाँ आएपछि अब तोकेको स्यालेरी हुन्छ, सबै कुरो हुन्छ।
टोकेको स्यालेरी टोकेको हुन्छ,
अब काम जाने नजाने पनि उसलाई राख्नुपर्ने स्थिति हुन्छ, कम्पनीले पठाउँदैन। अब यहाँ सिकाउँछ, अब यहाँ सेटलै हुनु पऱ्यो, सेटल भएन भने उसले दिँदैन, त्यस्तो हुन्छ।
सिकाउँछ काम।
सोचमा छ, अब हेरौँ त्यस्तो छ।
त्यो अब भिजिटमा आउँदाखेरि चाहिँ अब खर्च
खर्च प्लस गएर कामको फिक्स हुँदैन, फिक्स हुँदैन, खोज्नु पऱ्यो, बस्नु पऱ्यो।
काम फिक्स हुन्न, खोज्नु पऱ्यो है,
अब 10 दिनमा पाउनु पनि सक्छ, 2 वर्षसम्म नपाउनु पनि सक्छ, कोही ग्यारेन्टी भएन।
ग्यारेन्टी भएन।
तर कम्पनीमा पठाइसकेपछि जे जस्तो भने ग्यारेन्टीको अलिकति आशा हुन्छ नि त।
हजुर, वर्किङ भिजामा आएपछि ढुक्क भयो, जे जस्तो काम भयो भने ढुक्क भयो एउटा थियो।
हजुर हजुर।
तर कसै कसैको अब अलिकति सिप छ भने
सबभन्दा ठुलो कुरो त एक्सपिरियन्स र उसकोमा सिपमा भर पर्छ।
सिप र भाषा
जसको एक्सपिरियन्स छ, जसको चाहिँ सबै क्वालिफिकेसन छ र उसँग इङ्ग्लिस राम्रो हुनु पऱ्यो, कम्प्युटर हुनु पऱ्यो, त्यो भयो भने यहाँ फेरि दुबईमा त्यति चाहिँ गाह्रो छैन।
इङ्ग्लिस राम्रो भयो भने त्यसो गाह्रो छैन, 2-3 महिनाभित्र काम पाउँछ।
जसमा सिप छैन, जसको चाहिँ क्वालिफिकेसन छैन, उसलाई अलिक अप्ठ्यारो पर्छ।
क्वालिफिकेसन छैन, सिप छैन भने त अलिक त्यो इन्टरभ्यू कटाउन सकेन भने त गाह्रो हुन्छ नि।
इन्टरभ्यू कटाउन सक्यो भने सबभन्दा ठुलो कुरो इन्टरभ्यू कटाउन सक्नु पऱ्यो।
बिना इन्टरभ्यू काम लगाउन घुसाउनु पनि सकिन्न, घुस खुलाएर यहाँ नेपाल जस्तो होइन, सुटुक्क काम लगाइदिने।
छैन छैन, मिल्दैन। यहाँ आफ्नै भाइ दाइ भयो भने के गर्ने, केही पनि हुँदैन यहाँ, किनभने आफ्नै योग्यताले गर्न सक्यो भने भइहाल्छ।
पक्कै त इन्टरभ्यू दिनै पऱ्यो। त्यही हो साथीहरू, इन्टरभ्यू कटाउनै पर्छ।
कटाउनै पऱ्यो, कटाउनु पऱ्यो।
इन्टरभ्यू हुन्छ इङ्ग्लिसमा यहाँ दुबईमा काम खोज्नलाई होइन दाजु?
हजुर हजुर।
दाजुले भोगेको कति वर्षौँदेखि हामी भोगिरहेछौँ है।
भोगेर भोगेर मैले पुरै चाहिँ हामी भोगेरै बसेको। त्यही गर्दाखेरि आफू जस्तो अरूलाई भन्नु नपरोस् कि आएपछि काम मिलोस्, आफ्नो एक्सपिरियन्स छ के म गर्छु भन्ने कुरो त्यो फिक्स गरेर आयो भने यहाँ चाहिँ दुःख पाउँदैन।
हजुर। हजुर, उहाँ चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट खानालाई पनि एकदम प्रचलित गर्नको लागि एकदमै खटिराख्नु भएको छ।
हजुर हजुर, नमस्ते रेस्टुरेन्टबाटै
होइन, नेपाली खाना चिनाउनु पऱ्यो नि त दुबईमा। अहिले कति विदेशीहरूले खाइरहेछ होइन, फिलिपिन्स
है विदेशीहरू कति आउनुभएछ, म्यानमारहरू भयो, फिलिपिनो भयो, इन्डियन भयो, नेपाली त हाम्रो दाजुभाइ त यसै आइहाल्नुहुन्छ, अरू देशको पनि आउनुहुन्छ।
भयो, आजभोलि त अझ भात पनि खान थालेछ, आजभोलि त भात पनि खान थाल्यो है।
हजुर है, सबै खानाहरू राइसहरू मोमो चाउमिनहरू एकदम एकदम उनीहरूले चिनिसक्यो, देखिसक्यो, अर्काले खाएको सिको गरेको, हो यो पनि खाने चिज रहेछ भन्ने कुरो उनीहरूलाई भ्रम परिसक्यो, कन्सेप्ट भइसक्यो।
पहिला मोमो खान्थ्यो धेरै, आजभोलि त भात पनि खान थाले थकाली।
र उहाँले पनि ओहो यो नि खाऊँ न, ट्राई गरौँ, टेस्ट गरौँ कस्तो हुँदो रहेछ भनेर एकचोटि खाएपछि उहाँ ओहो मिठो हुँदो रहेछ, एकदम गुड नाइस भनेर अनि फेरि चाहिँ दोबारा पनि खान थाल्नु भयो।
हजुर
राम्रो छ।
हुन्छ साथी, म पनि एकैछिन मोमो खान्छु, लास्टै भोक लाग्यो, मोमो खाएपछि फेरि कुरा गरौँ है।
हुन्छ,
ल राइट साथीहरू, मेरो मोमो आइसकेको छ, होइन आइसकेको छ।
मोमो आइसक्यो।
ल म चाहिँ एकछिन मोमो खाएर फटाफट भोक मेटेर कुराकानी गरौँला तपाईँहरूसँग है त। अघि त्यहाँ कुरा गरौँ भनेको त्यहाँ पनि भिड भइदियो, हल्ला भइदियो। अब फेरि यतातिर आउनु पऱ्यो, आफ्नै घरतिर आउनु पऱ्यो, आफ्नै गल्लीतिर आउनु पऱ्यो। त्यही हो साथीहरू, अघि मैले त त्यही कमेन्ट गरेको देखेको थिएँ कि एकजना ब्रोले भिजिट भिजा के अरे भिजाको बारेमा केही जानकारी पाउन भन्दै हुनुहुन्थ्यो। थुप्रै कमेन्ट थियो एउटा बारिस्टोको सम्बन्धित, स्पेसली यो बारिस्टोको मलाई धेरै कमेन्ट आउँछ। बारिस्टोको बारेमा चाहिँ मैले धेरै पनि भनिसकेँ है, भिडियोहरू हेर्नु होला, प्रिभियस भिडियोहरू पनि हेर्नु होला। र बाँकी कुराहरू पनि म फेरि अपडेट गर्ने नै छु यो बारिस्टोको त। फेरि बारिस्टोको मात्र कति भन्नु, अरू क्षेत्रको पनि भनौँ न भनेर मैले चाहिँ कोसिस गर्छु के अरे, सधैँ अलि नौलो नौलो होइन, नयाँ नयाँ कन्टेन्ट ल्याउने कोसिस गर्छु। अब थुप्रै क्षेत्रमा काम गर्नुहुन्छ नि त हाम्रो नेपालीहरू पनि होइन, बारिस्टा मात्र त छैन पक्कै पनि, सेफमा हुनुहुन्छ, कुकमा हुनुहुन्छ, अनि तपाईँको सेल्स मार्केटिङ लाइनमा हुनुहुन्छ, अनि अर्को के अरे इलेक्ट्रोनिक लाइनमा हुनुहुन्छ, अनि तपाईँको यो हाम्रो तपाईँको बिल्डिङहरू होइन, यस्तो बिल्डिङहरू बनाउने कन्स्ट्रक्सन कामहरूमा पनि हाम्रै नेपालीहरू कार्यरत हुनुहुन्छ। लगायत अरू थुप्रै क्षेत्रमा चाहिँ नर्समा हुनुहुन्छ। अनि नर्समा चाहिँ मैले अलिक कमै मात्रामा देखिरहेको छु, तर त्यति भेट्न पनि पाएको छैन। जस एउटा हस्पिटलमा जाँदाखेरि उपचार गर्न जाँदाखेरि यसो हल्काफुल्का कुराकानी चाहिँ भएको थियो एकजना साथीको पहिला उपचार गर्दाखेरि धेरै पहिला, त्यति बेला मैले भ्लग पनि सुरु गरेको थिएन, नेपाली नर्स हुनुहुन्थ्यो। अनि अब बाँकी कुराहरू चाहिँ त्यही हो, भिजिट भिसामा आउँदाखेरि चाहिँ धेरै कुराहरूको उस छ क्या, समस्या छ। अब म त नआउनु त भन्दैन, म आउनुहोस् होइन, आफ्नो लिङ्क छ भने त, तगडा लिङ्क छ भने त आउनुहोस्, रिलेटिभहरू छ भने त आउनुहोस्। आएर फेरि धेरैको भाग्य पनि चम्किरहेको छ फेरि, त्यो पनि होइन, त्यस्तो पनि हो। फेरि आउँदै नआउने होइन, के अरे पैसा मात्र डुब्छ भनेर चिन्ता गरेर बस्नु भएन। फेरि केही पाउनलाई त केही गुमाउनु पऱ्यो नि त होइन, अलिकति रिस्कै नहाल्यो भने त के छ र फेरि जिन्दगीमा। जिन्दगी चल्ने नै यो संसार चलेकै विश्वासले हो। हामीले कन्सल्टेन्सीलाई विश्वास नगऱ्यो भने कन्सल्टेन्सी चल्दैन होइन, विश्वासले हो, एकअर्काप्रति विश्वासले नै चलेको संसार हो। जे पनि हामीले अब इन्भेस्ट होइन, पैसा इन्भेस्ट गर्दा पनि विश्वासले इन्भेस्ट गर्छौँ, बिजनेस गर्दा पनि होइन, लगानी गर्छौँ। यो पनि एउटा कन्सल्टेन्सीमा पैसा बुझाएर आफ्नो विदेश जाने एप्लाई गर्नु भनेको पनि एउटा एक हिसाबको रिस्कै हो। विश्वास गर्नुपर्छ कि अलिकति होइन, आफ्नो 100% आफ्नो फ्यामिलीलाई विश्वास गर्छ भने केही 10% त आफ्नो अब अन्जान मान्छेहरूलाई पनि त गर्नु पऱ्यो नि होइन। भने त अब यसै डरै डरले त अब कहाँ हुन्छ र फेरि होइन, होइन पैसा खाइदिन्छ यहाँ ऊ भन्ने डरले यस्तो यस्तो गरेर सोच्ने हो भने त अब जिन्दगीभर फेरि विदेशै नगयो भने त भयो नि होइन, अरू देशको लागि एप्लाई नगरे पनि भयो नि, पैसै खर्च। ए कौवा धेरै बाटो भयो भने गुवा खान्छ भने जस्तै धेरै चलाख भएर अब पैसै बचाउनु खोज्यो भने त्यस्तो पनि हुँदैन। फेरि यदि विदेशै आएर पैसा कमाउनु छ भने रिस्क चाहिँ हुन्छ है, कन्सल्टेन्सी गएर होइन एप्लाई गर्नु, अनि अब एजेन्ट थ्रु आउनु भनेको यो भनेको रिस्कै हो है। अलिकति त धराप त हुन्छ नै, दुःख पाइन्छ नै, दुःख नगरेसम्म के नै पाइन्छ र, सबै चिज दुःख गरेरै पाउने हो। अब कसै कसैको भाग्य बलियो होला र होइन, अलिकति त अब लिङ्क राम्रो छ भने चाहिँ अब छिटो पनि पाउन सक्छ काम होइन। अनि तपाईँको अलिकति एक्सपिरियन्स र होइन, अनि हातमा सिप एक्सपिरियन्स भनौँ न, अनि इङ्ग्लिस राम्रो छ भने चाहिँ उहाँहरूलाई त्यति गाह्रो हुँदैन। किन गाह्रो हुँदैन भन्नु खोजेको मतलब इन्टरभ्यूहरू कटाउन चाहिँ त्यति गाह्रो हुँदैन कि, किनभने बकाइदा इन्टरभ्यू कटाएर नै काम लाग्ने हो यहाँ, त्यत्तिकै घोसाउनु मिल्दैन। अब फ्रेस छ, कामै नजानेको होइन, अब अलिकति कम पढेको, अब मतलब इङ्ग्लिसै आउँदैन भनौँ भने गाह्रो हुन्छ कि, यो चाहिँ एकदम बुझ्नु होला।
सकेसम्म इङ्ग्लिसलाई अलिक तगडा गराउनुहोस्। कसरी हुन्छ होइन, पढेर हुन्छ कि अब होइन, इन्टरभ्यू कसरी दिन्छ त्यो युट्युबमा हेरेर हुन्छ कि तगडा गराउनुहोस्। अनि सिप एउटा क्षेत्रमा, कुन क्षेत्रमा तपाईँलाई आउनु मन छ, जताततै हात नहाल्नु है। फेरि जताततै हात हाल्दाखेरि मान्छेको दिमाग कन्फ्युज हुन्छ कि म लाइफमा के गर्ने, सेफ बन्ने कि डक्टर बन्ने, पाइलट बन्ने, के बन्ने त। पढाइ छ एकातिर होइन, बनेको रहेछ एकातिर। त्यस्तो पनि छ क्या जिन्दगी मान्छेहरूको होइन। डक्टर बन्छु भनेर पढेको हुन्छ बिचरा, एकातिर बन्ने विदेश लागेको हुन्छ। फर इक्जाम्पल अरू अरू हुनुहुन्छ होला होइन, कोही डान्सर बनेको, डान्सर बन्छु भनेर हिँडेको हुन्छ बिचरा, विदेशमा आएर अर्कै काम गरेको हुन्छ। त्यही भएर आफ्नो ट्यालेन्ट र आफ्नो मन लाग्ने काम के छ त्यसैमा फोकस गरेर सिक्नुहोस् काम अनि आउनुहोस्। अब फेरि विदेशमा चाहिँ यो डान्स गरेर होइन, यो म्युजिकको लाइनमा गएर यस्तो चाहिँ यो चाहिँ अलिक छुट्टै राखौँ होला होइन। विदेश दुबई आउनुलाई चाहिँ स्पेसल धेरै चाहिँ धेरै जस्तो के दुबईबाट युरोप जानलाई हुन्छ होइन, युरोप जानु हुन्छ कि दुबईबाट युरोप जानलाई, क्यानाडा अस्ट्रेलिया जानलाई चाहिँ धेरै डिमान्ड भनेको कुकको छ क्या। यो चाहिँ सबैलाई थाहा भएको कुरा, कुक हस्पिटालिटी लाइनको छ। त्यही भएर मान्छेहरूले धेरै यस्तो कुक सिकेको हुन्छ होइन, किनभने यही सिकेर नै यहाँबाट दुबईबाट विदेश अरू अरू ठाउँ जान्छ कि, त्यही भएर यसको डिमान्ड धेरै हुन्छ। त्यही भएर फेरि यसैमा लाग्नुपर्छ भन्ने पनि छैन है। फेरि म त कुकै सिक्छु र कुकमै जान्छु भन्ने पनि छैन। तपाईँ आफ्नो म बारिस्टा सिके पनि भयो, बार टेन्डर होइन, वाइन होइन, अल्कोहलहरू बनाउन जाने पनि भयो, ककटेलहरू, अरू इलेक्ट्रोनिक सम्बन्धी होइन, कम्प्युटर सम्बन्धी या के अरे तपाईँको अर्को सम्बन्धी के काम हुन्छ, अफिस बोयहरूको पनि पाउँछ जब होइन। अफिस बोयहरूको खासै धेरै सेलेरी त हुँदैन। अफिस बोय भनेको त्यही जस्ट हेल्पर हो, अब कफी चियाहरू बनाएर खुवाउने अफिसमा म्यानेजरहरूलाई होइन, साहुहरूलाई, अनि हल्का फुल्का पेपरहरू पनि यसो यताउति प्रिन्टहरू गरिदिने, त्यस्तो हो अफिस बोयको काम। अनि तपाईँ अरू कुन कुन थियो अर्को, तपाईँको सिक्युरिटी गार्डमा तपाईँको पनि खासै धेरै 2500 हो। यो चाहिँ अलिकति राम्रो भयो भने हो होइन, जुन चाहिँ प्राइभेट कम्पनीको हुन्छ त्यस्तोको राम्रो दिन्छ 2500, नत्र जुन सरकारी हुन्छ, जुन नेपालबाट मगाएको हुन्छ नि सेक्युरिटी, त्यसलाई अझै कम छ बिचरा। अनि सेक्युरिटी गार्डको लाइफ पनि बिचरा हाम्रो सेक्युरिटी काम गर्ने साथीले नै भनेको एकदम बेकार छ जिन्दगीभर, मतलब दिन के अरे बिहानदेखि साँझसम्म उभिएर बस्यो है, 12 घन्टा रुममा गयो, मतलब एक हिसाबको केही छैन जस्तो लाग्छ कि त्यसमा चाहिँ फ्युचरै छैन जस्तो लाग्यो क्या सेक्युरिटी गार्डमा। जस्ट उभिने हो, बस्ने हो होइन। हुन त एउटा बिल्डिङलाई सिक्योर गरेको हो त्यो पनि होइन, ठुलो रेस्पोन्सिबिलिटी हो त्यो पनि हुन त, तर पनि आफ्नो भविष्य सोच्दाखेरि त केही छैन जस्तो लाग्छ नि त होइन। सेक्युरिटी गार्डमा स्कोप छैन भन्छन् कतिजना त सेक्युरिटी गार्डबाट अर्को अर्को क्षेत्रमा जान खोज्नुहुन्छ क्या। मसला मेरै साथी छ इक्जाम्पल मोहन पुन भन्ने, मिस्टर पुन सेक्युरिटी गार्ड हो, ऊ आफै वाक्क भएर मलाई चाहिँ अब हस्पिटल के अरे कुक लाइनमा होइन, किचन लाइनमा छिर्न मन छ भन्छ। हो, कोसिस त गरेको छिराउन गाह्रो छ फेरि, अब जिरोबाट काम गर्नुपर्छ है, एक त गाह्रो हुन्छ इन्टरभ्यूहरू कटाउन पनि, कि पहिलेबाट त्यहीमा लागेको हुनु पऱ्यो, भाँडै माझेर हुन्छ कि के गरेर हुन्छ। तपाईँहरूले आफ्नो सोचेर डिसिजन गर्नु होला, म चाहिँ कुन क्षेत्रमा एकदम प्रख्यात छु होइन, एकदम के भन्छ त्यसलाई 100% दिन सक्छु, त्यही सिक्नुहोस्। अब नेपालमा फेरि अब सिक्ने पनि के अब त, कि कुक हो कि बारिस्टा हो, अलिकति पढ्यो भने नर्स हो, अब डक्टर सक्टर पढेर अब डक्टरै बन्नु पऱ्यो होइन, विदेशमै आएर डक्टर काम गरे पनि भयो, तपाईँ इन्जिनियरिङ अब पढे पनि होइन, जे गरे पनि अब विदेशमा आएर पनि गर्ने नै हो। तर धेरै मोस्टली चाहिँ अब hotel line, restaurant line, sales line, अनि अरू तपाईँको फ्याटोफुटो अब वेयर हाउसमा होइन, अनि तपाईँको अर्को मेकानिकल यस्तो यो कारहरूको के कार वासमा थुप्रै क्षेत्रमा छ न कामहरू छन् त, नपाउने होइन। त्यो कामहरू सिकेर अब यो कार वासहरूमा गाडीहरूमा काम सिकेर फेरि फ्युचर छैन भन्नुहुन्छ होला मान्छेहरूको। फेरि टार्गेट अब यहाँ आएर चाहिँ कि अस्ट्रेलिया कि क्यानाडा कि माल्टा साल्टा होइन, अरू कता पोर्चुगल कता कता हुन्छ जाने टार्गेट हुन्छ। त्यो कारणले पनि मान्छेहरूले सुसी सिकेको हुन्छ होइन, कन्टिनेन्टल सिकेको हुन्छ होइन, के सिक्ने त अब, इटालियन सिक्ने कि जापानिज सिक्ने, त्यही भएर पनि मान्छेहरू अब दुबई आउने गर्छ क्या। तर तपाईँहरू चाहिँ तपाईँ आफूलाई जेमा मन छ त्यही सिक्नुहोस्, अनि अलिकति इङ्ग्लिस चल्नु, विदेश आउने छ भने है, विदेशै आउनुपर्छ भन्ने पनि छैन। अनि अब त्यो भिजाको त्यही भइहाल्यो के अरे होइन, मैले अघि भिजा ट्राभलमा गएर बुझ्दाखेरि चाहिँ तपाईँले अब आफ्नो वाइफ ल्याउनुहुन्छ भने भिजिटमा चाहन्छन् यहाँको 700-800 लाग्छ। 700-800 दिराम भनेको अब नेपालीमा कन्भर्ट गर्नुहोस् न, तपाईँको 16,000 15,000 जान्छ होइन, 20,000। अब टिकटको अलग्गै हुन्छ हुन त। अनि तपाईँको अब अरू रिलेटिभले पनि जस्तै अब तपाईँको अब कोही आफन्ती छ भने तिनीहरूले पनि भिजिट भिसा लगाइदियो भने होइन, तपाईँको नेपालबाट आउँदाखेरि चाहिँ तपाईँको के डकुमेन्ट्स चाहिन्छ भन्दाखेरि स्यालेरी सर्टिफिकेट देखाइदिनुपर्छ आफ्नो रिलेटिभको, पासपोर्ट भइहाल्यो, फोटो भइहाल्यो, अनि यदि म्यारिज हो भने म्यारिज सर्टिफिकेट होइन, अब बच्चाहरू छ भने बच्चाको सर्टिफिकेट, बर्थ सर्टिफिकेट यो चाहियो भिजिट भिसामा आउनलाई। अनि 2 महिनाको हुन्छ टोटल कि 1 महिनाको हुन्छ होइन। अनि 2 महिनाभित्रमा अब आएर काम गर्ने कि गर्ने त्यो आफ्नो विचार हो होइन। अब काम गर्ने हो कि के गर्ने त्यो आफ्नै विचार हो पक्कै पनि। अब त्यो त फ्यामिली आएछ भने अब विचार हुन्छ, 1 महिना बसेपछि के गर्ने हो, काम गर्ने हो कि काम खोजेर लाग्यो भने कम्पनीले फेरि अब भिजालाई भिजिट भिसा कन्भर्ट गरेर अर्को भिसा लगाइदिन्छ होइन, इम्प्लोइ भिसा, त्यो कम्पनीको जिम्मा भयो। तर तपाईँहरूले चाहिँ गर्नुपर्ने के हो भन्दाखेरि अब फ्यामिलीसँगै आएर बस्ने हो भने पनि पछि गएर काम गर्ने हो भने चाहिँ काम सिकेर चाहिँ आउनुहोस् है। एटलिस्ट केही कम्प्युटर चलाएर जाने पनि, मतलब हिसाब किताब जाने पनि, एटलिस्ट म सेल्समा जाएँ होइन, जानेको छु काम गर्न, सेल्समा गर्छु भन्न त पाइयो नि। इङ्ग्लिस छ मेरो राम्रो, इन्टरभ्यू एउटा कुनै रिसेप्सनमा राखिदियो भने पनि भयो। फेरि केही नगरिकन नआउनुहोस् कि, मतलब केही न केही त सिकेर आउनुहोस् क्या। यदि बुढासँगै बस्नु छ भने पनि होइन, फ्यामिली अब कोहीसँग बस्नु छ भने दाइ होइन, अङ्कल बाबा अब कोहीसँग बस्नु छ भने पनि भिजिटमा आएर यसै यत्तिकै घुम्न छ भने पनि अब तपाईँलाई पछि गएर एक दुई महिनापछि हत म त दुबईमा काम गरेर बस्छु भयो भन्यो भने पनि काम लाग्छ कि त्यो इन्टरभ्यूहरू दिन जाँदाखेरि काम खोज्दाखेरि सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ अब मैले एकजना ब्रोले चाइनिजको लागि भन्नुभएको थियो, चाइनिज सेफको लागि। चाइनिज सेफको लागि चाहिँ अलिकति यहाँ चाहिँ कस्तो छ भनेपछि चाइनिज सेफहरू त्यति डिमान्ड हुँदैन। यो सानोतिनो रेस्टुरेन्टहरू हुन्छ नि, सानोतिनो भन्नाले यसो क्याजुअल रेस्टुरेन्टहरू जुन इन्डियनहरूले खोलेको हुन्छ, यही वरिपरि के हो, त्यस्तोमा चाहिँ चाइनिज मिक्स खाना राखेको हुन्छ कि चाइनिज होइन, इन्डियन अरबी खाना राखेको हुन्छ, त्यस्तोमा चाइनिज सेफ खोजेको हुन्छ, चाइनिज खाना जानेको है। अनि त्यस्तोमा अब 2500 2000 दिन्छ है स्यालेरी, नेपाली 70-80 हजार त कमाउँछ यताउति। त्यसमा चाहिँ आफ्नो खाना बस्न तिनीहरूले दिँदैन, खाना दिन्छ बस्न दिँदैन है। बस्न दियो भने अलिक कम देला स्यालेरी, किनभने चाइनिज सेफहरूको भन्दा Japanese sushi, pastry, bakery, Italian pasta, पिज्जाहरूको अलिक डिमान्ड लसपै छ क्या होइन। अनि अर्को अब के बारिस्टोको चाहिँ फेरि अपडेट गर्दै गरौँ होला, भिडियो लामो होला। फेरि बारिस्टोको ओभरअल मैले भनिसकेको पनि छु, फेरि केही भन्नु छुटेको छ भने म भन्दै गर्छु, कमेन्ट गर्नु होला। अरू केही छ क्वेसन, कमेन्ट मैले थुप्रै हेरेको थिएँ, ओभरअल त्यही बारिस्टोकै हो अनि सेफकै हो अनि भिजाको बारेमा हो। भिजा अहिले भिजिट भिसामा आउनु छ भने अहिले स्टप गर्नुहोस् प्रोसेस, अहिले नआउनुहोस्, सिजन अफ छ दुबईमा, जुन जुलाई यस्तो गर्मी छ, भ्याकेन्सी हुँदैन है। यिनीहरूले जसले पनि नयाँ रेस्टुरेन्ट ओपन गर्न थालेछ भने नि तिनीहरूले ओपन गर्ने भनेको अगस्त सेप्टेम्बरमा ओपन गर्छ, हायरिङ भनेको तिनीहरूको जुन जुलाईबाट सुरु गर्छ। त्यो पनि एक्सपिरियन्स भएन, यहीँको एक्सपिरियन्स भएकोहरूलाई मात्र हायर गर्छ है। फ्रेसहरूलाई चाहिँ अब हाल्यो भने स्टुवार्डिङ भाँडा माझ्नेमा हाल्छ होइन, त्यस्तो त्यस्तो हो कन्डिसन। यो चाहिँ रियालिटी हो, फ्याक्ट हो है। कि त आउँछ अनि कि सप्लायरबाट आउँछ, सप्लायरबाट पनि भाँडा माझ्नेहरू पनि ल्याउँछ नेपालबाट, क्लिनरहरू, यो त्यही सप्लायरकै त धेरै भ्याकेन्सी जान्छ। अब के भन्नु, अरू त जाँदैन, बारिस्टोको भ्याकेन्सी जाँदैन नेपालमा, कुकको जाँदैन। भिडियो चाहिँ अब लामो भइसक्यो साथीहरू, अब बाँकी कुरा चाहिँ म गर्दै गरौँला, अहिलेलाई भने यति नै गरौँ है त। See you in the next vlog. Subscribe गर्नु भएन भने सब्सक्राइब पनि गर्नु होला है त। जय मातृभूमि।